यो देशको नारायण गेट फोडेर आजै राजा ल्याउनुपर्छ क्या, ढिलो भइसक्यो।
खै ढोका खोल्ने भन्नुहुन्थ्यो त आज।
अनि ढोका फोड्ने भनेको यहाँ दिइरहेको छैनन्, यहाँका साथीभाइले मानेका छैनन् क्या।
यो कार्यक्रम नै राजाको बहालीको लागि हो। राजाको कार्यक्रममा हामी शान्तिपूर्वक आउनु पर्यो नि। यो भनेको त नेपाली जनतालाई ढकढका उठ जनता भनेको।
यसलाई हिर्काउने कहिले हो?
साउन्ड सिस्टम छैन तपाईँहरूको? साउन्ड सिस्टम छैन?
25 गते 34 सालमा बिएल पास गरेर मान्छे हो क्या। मैले कानुन, राजनीति, विश्व अर्थतन्त्र सबै हेरेको छु। यो देशमा अन्याय हो क्या। हामीलाई यो तोड्नै मन छ।
ए
राजा यो ढोका फोर्नै पर्छ।
बोल त भत्काइदिनुहुन्थ्यो।
म एक्लै भिड्छु, मर्नु परे मर्ने हो। राजतन्त्र जिन्दाबाद। राजालाई अन्याय भएको छ, 5 बुँदे सहमति गरे, आज देश ठग बनाए, कालो सूचीमा ल्याए। कहीँ जा गयो भने नेपाली हो, तेरो पासपोर्ट खोइ, कस्तो थुक्का भन्छ विदेशीहरूले।
नारायणहिटीमा कहिले फर्काउनुहुन्छ राजा?
राजा अब राजा जनताले चाहेका दिन तुरुन्त जहिले पनि फर्किन सक्छ।
अब राप्रपाको कुरा गर्नुपर्दा त म राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूलाई के भन्न चाहन्छु भने साँडेको टाङमुनि बाल्टी थापेर दुध आउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी साँडे हो, दुध आउँदैन।
राजा सहित आउने नारायणहिटी पस्न राजा ज्ञानेन्द्र सहित हामी आउँछौँ यहाँ।
कहिले आउनुहुन्छ?
अब राजाबाट आदेश भएपछि आउँछौँ। आज पनि आइराखेका छौँ।
आज पनि हजारौँको सङ्ख्यामा आउनुभयो तपाईँहरू।
आज हामी आज चाहे फोर्नै सक्छौँ। यिनका गोली ढुङ्गा लाठीले केही पनि खुत्याउँदैन हामीलाई। यो देशलाई अपराधीहरूले अपराधीकरण गरे, झोले भतुवा होइन।
शान्तिपूर्ण रूपमा गर्नु पर्यो आन्दोलन, होइन?
पहिला शान्ति हुन्छ, त्यसपछि अशान्ति नै हुन्छ। यो हान्न त अशान्ति नै हुन्छ, हान्ने हो, फोर्ने नै होइन भने सेना पुलिस सहमति गरेर राजालाई यहाँ हुल्ने उनीहरूले छोडिदिनु, राजा हुल्छौँ अनि वार्ता हुन्छ ठगहरूसँग कि ठग जेल जान्छन्।
फोर्ने नै हो।
यी भ्रष्टाचारी व्हाइट बडीका कामहरू, मेरो बढी व्हाइट बडी एनसेल महाकाली बेचको दलालहरू पैसा खाएर आज देशको यो गति बनाए।
नारायणहिटी खाली गर, नारायणहिटी खाली गर। प्रचण्ड सेरेलाई फाँसी दे,
महाकाली दलाल मुर्दाबाद।
केपी सेरे प्रचण्डलाई फाँसी दे, गणतन्त्र मुर्दाबाद, नारायणहिटी खाली गर।
संख्यामा बाइक र्याली गर्दै प्रदर्शनकारीहरू यहाँ प्रदर्शन गरिरहेका छन्। यहाँ देख्न सक्नुहुन्छ नारायणहिटी दरबार सङ्ग्रहालयको अगाडि हजारौंको संख्यामा प्रदर्शनकारीहरू आउँदै राजतन्त्र जिन्दाबादका नाराहरू लगाइरहेका छन् र उनीहरूले यो नारायणहिटी दरबार खाली गर्न भनिरहेका छन्।
राजा आऊ, राजा आऊ, राजा आऊ, राजा आऊ, राजा जनता एक हौ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। सेरे प्रचण्ड ओलीलाई फाँसी दे, सेरे प्रचण्ड ओलीलाई फाँसी दे, सेरे प्रचण्ड ओलीलाई फाँसी दे। राजा आऊ, राजा आऊ, राजा आऊ। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो भाषा हाम्रो भेष। केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
हामीले त यहाँ हो हान्नु पर्ने क्या,
के
यहाँ
यो कार्यक्रम नै राजाको बालीको लागि हो। राजाको कार्यक्रममा हामी शान्तिपूर्ण आउनु पर्यो नि। यो भनेको त नेपाली जनतालाई ढकढका उठ जनता भनेको।
यसलाई हिर्काउने कहिले हो?
साउन्ड सिस्टम छैन तपाईँहरूको? साउन्ड सिस्टम छैन?
25 गते होइन, म त 34 सालमा बिएल पास गरेर मान्छे हो क्या। मैले कानुन, राजनीति, विश्व अर्थतन्त्र सबै हेरेको छु। यो देश अन्याय हो क्या।
सरकार चाहिँदैन, चाहिँदैन। देश चोर, केपी चोर,
हामीलाई यो तोड्नै मन छ हो। बरु यहाँ गोली चलाएर मारिदियोस्।
कार्यक्रम यता हो, यहाँ
र दुर्गा प्रसाई अगाडि बढ्दै हुनुहुन्छ। प्रहरीले उहाँलाई साइड लाग्न आग्रह गरिरहेको छ र प्रहरीले दुर्गा प्रसाईलाई पछाडि फर्किन आग्रह गरेको छ र उनी नारायणहिटी दरबारको गेटतर्फ अगाडि बढ्दै गर्दाखेरि सुरक्षाकर्मीले फर्काएको अवस्था छ।
प्रहरीले केही बेर रोकेको थियो, तर प्रदर्शनकारीहरूले यो बारलाई रोकेर अगाडि तोडेर अगाडि बढिसकेका छन्।
भाइ भाइ लड्ने होइन, प्रहरी दाजुभाइहरू तपाईँहरू जनतासँग मिलेर जानुहोस्।
दर्शकवृन्द, यो बानेश्वरबाट आएको बाइक र्याली नारायणहिटी सङ्ग्रहालय अघि आइपुगेको छ। यहाँ सयौँको सङ्ख्यामा बाइक र्यालीमा राजतन्त्र जिन्दाबादका नारा लगाउँदै, राजा देश बचाउका नारा लगाउँदै हजारौँको सङ्ख्यामा प्रदर्शनकारीहरू नारायणहिटीको यो सडक अगाडि आइपुगेका छन् र उनीहरूले नारायणहिटी खाली गर भन्ने नाराहरू गुन्जाइरहेका छन्। दर्शकवृन्द, यो र्याली अगाडि बढिरहेको छ। यहाँ हजारौंको सङ्ख्यामा बाइक र्याली। यता पो लाग्यो त यिनीहरू। हिल प्रेसबाट जान्छन् क्या हो? हिल प्रेसरबाट जान्छन् क्या हो? माइतीघरबाट थापाथलीतर्फ यो र्याली मोडिएको छ। बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी समेत परिचालन गरिएको छ। दर्शकवृन्द,
राजा आऊ, राजा आऊ, राजा आऊ, राजा आऊ, राजा जनता एक हौ। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद। सेरे प्रचण्ड ओलीलाई फाँसी दे, सेरे प्रचण्ड ओलीलाई फाँसी दे, सेरे प्रचण्ड ओलीलाई फाँसी दे।